भन्दा पहिले मुक्त हुन्छ। आफूले के कुरा बुझेको छ, के का आधारमा कति बुझ्यो, जे बुझ्यो त्यही अन्तिम सत्य हो भन्ठानेर अरू सबै कुरालाई खण्डन गर्ने, विरोध गर्ने, भर्सना गर्ने यस्तो काम चाहिँ संसारको कुनै पनि अध्येताले गर्दैन भन्ने मेरो बुझाइ छ। त राख्छु म। भन्दाखेरि म पहिलो उहाँको प्रश्न जुन छ, यो सरकारले एसपीपीमा नजाने निर्णय गर्यो भन्ने कुरा चाहिँ त्यो साँचो होइन। एसपीपीमा जाने नजाने भने छैन। भन्यो के त भन्दाखेरि एउटा बुँदामा कतिमा 14 नम्बर भन्नुभयो होइन, त्यो 14 नम्बरमा लेख्या के रहेछ त भन्दाखेरि नेपाल चाहिँ कुनै पनि सैन्य गठबन्धनमा नजाने। कुन गजबको नयाँ कुरा गर्नुभयो तपाईँले? तपाईँहरू त पत्रकार हुनुहुन्छ। यो नेपाल देशको, यो राज्यको पूर्ववत अडान हो। पहिलो कुरा जो बफर स्टेट भन्नुभयो, अघि हाम्रो विद्वान मित्रले त्यही विषयको पनि म ज्ञाता पनि भएको हुनाले म त्यस्तो ज्ञाता त होइन। म के हौँ त भन्दा नेपाल चिन्ने, नेपाल जान्न खोज्ने, संसार जान्न खोज्ने, बुझ्न चाहने मान्छे हो। मैले त्यसरी चाहँदाखेरि म के बुझ्छु त भन्दाखेरि नेपाल भनेको अमेरिका, भारत र चीन जस्तै संसारभरिका 200 जति राष्ट्र छन् भन्छन्, कति छन् गने थाहा भइहाल्छ होइन। ती अरू राष्ट्रहरू जस्तै नेपाल स्वतन्त्र राष्ट्र हो। यसको चाहिँ भौगोलिक अखण्डतामाथि अहिलेसम्म प्रश्न कसैले उठाएको छैन र हामी सार्वभौम राष्ट्र हौँ। हाम्रो सार्वभौमिकतामाथि प्रश्न छैन। अब बालेनजीहरूले उठाउन खोज्नु भएको हो कि भन्ने लाग्छ। अहिले शब्दको प्रयोग गर्दा शब्दको अर्थ बुझेर गर्नुपर्छ। संसारमा जति शब्दहरू बनेका छन्, यी शब्द बन्नका निम्ति अक्षर बन्न पनि, शब्द बन्न पनि, वाक्यांश बन्न पनि धेरै लामो त्यसको इतिहास हुन्छ। म अहिले कर्ण थापा, म 58 वर्षको कर्ण थापा, अनि मेरो के एकैपल्ट 58 वर्ष भयो होला त। अहिले नेकपा एमालेको म केन्द्रीय सदस्य छु। उमेरका हिसाबले भन्नुहोस् या मेरो कुनै पद छ, म मन्त्री त मन्त्री भएको दिनमा मात्रै हो त, मेरो कुनै आफ्नो मेरो इतिहास छैन भने शब्दहरूको प्रयोग कहाँ कसरी गर्ने, ती शब्दहरूका पनि अलग अलग फेरि विधाहरू छन्। अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरतामा आधारित विश्व हो। यसमा कसैले च्यालेन्ज गर्नुभयो भनेपछि गर्नुभयो हुन्छ। केही दुई चारवटा तर्कहरू मसँग पनि होला। नेपालको अहिलेको आवश्यकता के हो? आत्मनिर्भरताको हो। हाम्रो परिस्थिति के हो? परनिर्भरतामा छौँ। हामी हरेक हिसाबले परनिर्भर छौँ। हामी परनिर्भर हुनुहुन्न, हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्नका निम्ति हामीले हामीलाई जान्नुपर्छ, पहिले हाम्रो देश जान्नुपर्छ, हाम्रो समाज जान्नुपर्छ, हाम्रो सभ्यता र संस्कृति जान्नुपर्छ। त्यो सभ्यता र संस्कृति स्थापित कसरी भयो, ती मूल्यहरू छन्, त्यसका केही मान्यताहरू छन्, केही दृष्टिकोणहरू छन्, केही आधारहरू लिएका छन्। काम नलाग्ने चिज सकिन्छ। डाइनोसर जस्तै लोकतन्त्रका आफ्ना आफ्नै मोडेलहरू छन्। अमेरिकी मोडेल सबैका निम्ति हुनैपर्छ यो जरुरी छैन। ब्रिटिसको मोडेल अनिवार्य रूपमा हामीले अपनाउनै पर्छ यो जरुरी छैन। चिनिया मोडेल अपनाउनै पर्छ त्यो जरुरी छैन। तर हाम्रो मोडेल हामीले डेभलप गर्न सक्नु पर्यो। त्यो डेभलप गर्नका निम्ति हरेक देशसँग हुने चिज के हो? एउटा नेचुरल्ली प्राप्त भएको चिज, प्राकृतिक साधन स्रोत। हामीसँग भएको प्राकृतिक साधन स्रोतको बारेमा म बडो दावाका साथ, बडो विनम्रताका साथ, बडो शिष्टताका साथ विनयपूर्ण ढङ्गले भन्न चाहन्छु, यो सरकार सञ्चालन गर्ने मान्छेहरूले यो देशको प्राकृतिक साधन स्रोतका बारेमा ज्ञान छ, अध्ययन छ, अध्ययनका कुनै निष्कर्षहरू छन्, त्यो निष्कर्षमा टेकेर कुनै योजना बनाउँदै हुनुहुन्छ। मभन्दा थोरै बढी जान्ने भएर जान्ने मान्न सकिँदैन। मभन्दा जान्ने थुप्रै होला नि संसारमा, तर त्यो विषयवस्तुको जानकार भयो भने त्यो विश्वभरिका मान्छेका निम्ति ऊ जान्ने हुन्छ।
नजान्नेका निम्ति जान्ने त थुप्रै छन् नि, होइन? अपभ्रंशिक भ्रमित मान्छेलाई भ्रम सिर्जना गर्नका निम्ति नेपालको राष्ट्रिय जो स्वतन्त्रता थियो, हामी कहिल्यै पनि कसैको पनि उपनिवेशमा हामी गएनौँ। अनि बफर जोन भनेको के हो? बफर जोन भनेको त कसैको निम्ति काम लाग्ने चिज हो, त्यो काम लगाउने के होइन। बफर स्टेट भनेको चाहिँ जस्तो अब हामी खप्तड छ, रामानुजन छ, मालिका छ, त्यसका केही तलका तलका ठाउँलाई हामीले बफर जोन भन्छौँ, बफर गाउँ भन्छौँ। बफर भनेको के हो? अरूले बनाइदिएको, अरूका लागि हो त्यो। यो नेपाल देश कसैका लागि बनाए हो? कसैले बनाइदिया हो? अनि त्यसो भाइब्रेन्ट अरे, के भाइब्रेन्ट गर्ने? उथल पुथलवाला कुरा मैले थुप्रै सुन्दै आएको थिएँ पहिलेदेखि। एकचोटि ठुलो उथल पुथलवाला कुरा गर्नुहुन्थ्यो प्रचण्डले। नेपालमा उथल पुथल चाहिएको होइन, नेपालमा सही समझ चाहिएको हो, ठिक कुरा बुझ्ने कुरा चाहिएको हो, त्यसका आधारमा सही योजना बनाउन चाहिएको हो। लोकतन्त्रका विश्वव्यापी मान्यताहरू छन्, कानुनी राज्यका विश्वव्यापी मान्यताहरू छन्, संविधानको सर्वोच्चताका विश्वव्यापी मान्यताहरू छन्, अभ्यासहरू छन्। हामी अरूभन्दा फरक हुन चाहन्छौँ भने फरक हुन पाइन्छ। तर म एउटा राजनीति शास्त्रको विद्यार्थीका हिसाबले भन्छु, अन्तर्राष्ट्रिय कानुन पनि यसो मैले अलिअलि हेरेको, राष्ट्रिय कानुन पनि हेरेको, देश दुनियाँका लडाइँ झै झगडा, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध अनि अनेक अनेक युद्धहरू, अहिलेका पनि तमाम अब संसारभरि भएका घटनाहरूलाई पनि यसो हेर्छु। संसारभरि त जम्मा जम्मी दुईटा कुरा छ भन्ने मलाई लाग्छ। एउटा भनेको शासन बलका आधारमा चलाउने, शक्तिका आधारमा, अर्को भनेको विवेकका आधारमा चलाउने। के का लागि चलाउने भन्नाले एउटा चाहिँ निजी स्वार्थ सिद्धि गर्नका निम्ति चलाउने, अर्को चाहिँ न्यायका निम्ति, सामाजिक न्यायका निम्ति। हामी सामाजिक प्राणी हौँ, हामीले सामाजिक प्राणी हौँ भनिरहँदाखेरि फेरि अर्को एउटा स्कुल अफ थट छ, उसले मान्छेलाई सामाजिक प्राणी भन्दैन। हामी त व्यक्तिगत रूपमा जन्मेको, एक्लै जन्मे होइन कि तपाईँहरू कोही हुनुहुन्छ 10-20 जनासँगै जन्मिया, कोही पनि जन्मिया छैन। कहिले कहिले चाहिँ अब त्यो के अरे यो ऊ पनि जन्मिन्छन्, दुईटा तिनवटा नौवटा दसवटासम्म पनि जन्मिया छन्। म शासक भन्दिनँ, शासक भन्नै पाइँदैन लोकतन्त्रमा। लोकतन्त्रमा सरकार सञ्चालन गर्नुपर्छ। सरकार सञ्चालन कसरी गर्नुपर्छ भन्दा संविधानलाई आधार मान्नुपर्छ, कानुनलाई आधार मान्नुपर्छ, हाम्रो अभ्यासहरूलाई आधार मान्नुपर्छ। विगतमा बनेका जम्मै चिजहरू माथि टेकेर यो त समयको निरन्तरता हो नि। अनि समयको निरन्तरतामा नजाने सब कुरा चाहिँ अब के बालेनजीको सरकार बन्यो अनि त्यही दिन चाहिँ सुरु भएको हो। अब दिनरात सुरु हुन मान्छेले बुझ्ने जान्ने कुरा पनि सुरु त्यही दिन भयो। जुन दिन उहाँले राजनीति गर्नु हो त्यही दिन चाहिँ मात्रै जान्ने बुझ्ने मान्छे भए। त्योभन्दा अगाडि पनि त मान्छे थिए त, त्योभन्दा अगाडि पनि विभिन्न प्रकारका योगदान गर्ने तमाम तमाम योग्यता भएका मान्छेहरू थिए नि त। हो, बुझ्न के पर्यो भने हामी संसारका अरबौँ अरब मान्छे, मान्छे मात्र होइन जीव जन्तु, त्यसमध्ये एउटा जन्तु हामी हौँ कि। अनि मेरो चाहिँ म नहुँदा संसारै डुब्छ, मैले बुझेको कुरा अर्काले ग्रहण गरेन भनेपछि त्यो समाप्तै भएर जान्छ, त्यसको अस्तित्वै नाश हुन्छ। यस्तो ठान्ने कुरा भनेको त्यो लोकतान्त्रिक सोच होइन। म देशका बारेमा के भन्छु भने हामीले लोकतन्त्र ल्यायौँ, यस बिचमा अघि पनि अब हाम्रो कर्णेल साहबले भन्दै हुनुहुन्थ्यो 35 वर्ष शासन गरे, कसले गर्यो शासन भने कि लोकतान्त्रिक व्यवस्थामा शासन गर्नै पाइँदैन। शासन त अटोक्रेटिक रिजममा मात्रै शासन हुन्छ। शासन भनेको फरमान गर्ने, मैले भने मान भन्ने, मानेन भने ठिक गरिदिन्छु भन्ने, त्यही ठिक गर्नका लागि जेल हात बनाएको, त्यही ठिक गर्नका लागि कानुन बनाएको, कानुनलाई अस्त्रका रूपमा प्रयोग गर्ने। कानुनको उहिले उहिले चाहिँ कानुनको प्रयोगै हुँदैन थियो, चाहिँदैन थियो, आदेशले हुन्थ्यो। पछि किन बनाइयो भन्दा मान्छेलाई बुझाउनका निम्ति, कुन त्यसलाई त गर्नु पऱ्यो नि त, नियन्त्रणमा लिनु पऱ्यो नि, यो कानुन मानिनुहोस् तैँले। त त्यो गर्न हिजो ज्ञानेन्द्र शाहले पनि कोसिस गर्नुभएको हो। त्यो किन टिकेन चलेन भन्दाखेरि त्यो आदेश प्रमाण चल्ने समयमा थिएनौँ, आउटडेटेड मान्छेहरू थिए।
ती मान्छेले अब सरकार चलाउँछन्, राज्य चलाउँछन् भन्ने ठानियो, जुन कुरा चाहिँ गलत थियो त्यो चल्यो। अब अहिले कस्तो छ त भन्दाखेरि मान्छे त नयाँ आएका छन् जन्मले, होइन, तर ती चाहिँ राज्य व्यवस्था बुझ्न चाहँदैनन् कि बुझेका छैनन् कि या बुझेका कुरा अहिले लुकाएर राखेका छन् र भोलि कुनै बेलामा ढ्याक्क त्यो तिलस्मी कथाका पात्रहरू हुन्छन् नि त्यसै गरी प्रकट हुने हुन् कि होइन। ती आजभोलि जसरी गरेर उहाँहरू एकदम फाइफुर्ती लगाइरहनु भएको छ, यो फाइफुर्तीले चाहिँ देश चल्दैन है। म आज यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, त्यो बुँदा नम्बर 14मा यदि उहाँहरूले बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा लैजाने भन्नुभएको छ भने यो फिर्ता लिनुहोस्, यो शब्द मिल्दैन। यो स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो, यसको पहिचान आफै छँदैछ। उहाँहरूले कहाँ के त्यो अथवा त्यसमा ऊ लगाउनु भएको भने के अघि उहाँले भन्नुभएको दुईटा शब्द छ नि, अगाडि पनि कुनै राज्यका अगाडि यस्तो राज्य उस्तो राज्य। अमेरिकासँग अलिकति विकास अलि बढी गरे होला, पैसा अलिकति बढी होला, त्यो भएका कारण अमेरिका भनेको विशेष राष्ट्र मानिन्छ? मान्छौँ हामी? कुनै शास्त्रले मान्छ? कुन सिद्धान्तले मान्छ भन्नुहोस् न त? कसैले पनि मान्दैन। हो, भारतको भूगोल ठुलो छ हामीभन्दा मान्छौँ, चिनको हामीभन्दा भूगोल ठुलो छ, सामरिक शक्ति ठुलो छ मान्छौँ, होइन, आर्थिक विकास गरेको छ मान्छौँ। तर हामी के मान्दैनौँ त भन्दाखेरि हाम्रो सार्वभौमिकतामाथिको जो अखण्डतामाथिको प्रश्न उठ्छ त्यो बेलामा हामी चिनलाई चिनको ठाउँमा सम्मान गर्छौँ, अमेरिकालाई अमेरिकाको ठाउँमा सम्मान गर्छौँ, भारतलाई भारतको ठाउँमा सम्मान गर्छौँ र आफआफ्नो देश आफ्ना बुद्धिले, आफ्नो मौलिकताले, आफ्नो अध्ययनले चलाउनुहोस्, हस्तक्षेप मान्दैनौँ हामी।